सम्पूर्ण महानुभावहरूले ताली बजाएर हाम्रो प्रमुख अतिथिलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु। हामी ब्याज वितरणको कार्यक्रममा छौँ। हाम्रा अतिथिज्यूहरूलाई आयोजकको तर्फबाट ब्याज वितरण गर्ने कार्यक्रम चलिरहेको छ। हामी कार्यक्रमलाई
11औं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता समापन सत्रका सभाध्यक्ष, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष, नेपाल कराते महासङ्घका महासचिव एवं सित्तोरे कराते सङ्घका अध्यक्ष आदरणीय मेरा गुरु करातेका दिग्गज हस्ती दावा गुरुङज्यू, आजका प्रमुख अतिथि खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, इनर्जेटिक युथ एन्ड खेलकुदका हाम्रा अग्रज आदरणीय टङ्कलाल घिसिङज्यू, त्यसै गरी ड्यासमासिन नेपाल कराते महासङ्घका सल्लाहकार निवास गोपाल वैद्यज्यू, त्यसै गरी भोपालका हाम्रा सोके सैयदज्यू, त्यसै गरी नासिकका रमेश भडाङ्गेज्यू, त्यसै गरी हाम्रो मोहम्मद औरङ्गाबादज्यू, उमेश नाइडू, त्यसै गरी हाम्रो जहिरुल इस्लाम बङ्गलादेशका जहिरुल इस्लामज्यू लगायत to all the delegates team leader which coming from our neighborhood countries like India, Bangladesh and Qatar. म केही कुरा म हिजो पनि राखिसकेको छु र यो समयको पाबन्दीको कारणले हाम्रो केही इभेन्टहरू पनि बाँकी छ, त्यसर्थ म धेरै समय नलिकन छोटकरीमा भन्न गइरहेको छु। शाखा डोजो नक्साल विशेष गरी साना खेलाडीका निम्ति, विशेष गरी जो आफ्नो सक्षम भएर पनि, आफ्नो दक्ष भएर पनि आर्थिक अभावका कारण विदेशी भूमिमा अन्तर्राष्ट्रिय अनुभव सँगाल्न नपाएका खेलाडीहरूका निम्ति यो एउटा मैले वर्षौँदेखिको यो एउटा प्लेटफर्म क्रिएट गर्दै आइरहेको छु, जसमा फोर्थ माउन्ट एभरेस्टमा अहिलेका राइजिङ स्टार, अहिलेका हाम्रा हिमालयन वारियर एरिका गुरुले पनि उनले फोर्थ माउन्ट एभरेस्टमा ब्रोन्ज मेडलिस्ट भएको यहाँहरूमा म स्मरण गराउन चाहन्छु। र हामीले आजका दिनसम्म आइपुग्दा कतिवटा प्रतियोगिता गरिसके भन्ने कुरा मैले यहाँ राख्नु पर्दैन। तपाईँहरू प्रतियोगितामा निरन्तर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसर्थमा म सम्पूर्ण हामीलाई यो यस्ता प्रतियोगिताहरू सफल रूपमा आयोजना गर्दै बृहत सफल पारिदिनु भएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई एकपटक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै अनि हामीलाई सदा माया गर्ने मिडियाकर्मी मित्रहरूलाई पनि म हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई बृहत रूपमा सफल गर्न मेरा आयोजक टिमका सम्पूर्ण पुनम श्रेष्ठ खपाङ्गी, सोनम बलामी, रसिता श्रेष्ठ, प्रज्ञा खपाङ्गी, सुदीप बलामी, सुकुलाल मोक्तान, बुद्धिमान माझी, पुष्पराज गिरी लगायत सम्पूर्ण मेरा सहयोगका साथीहरूलाई पनि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै अन्तमा तपाईँले गर्नुभएको सहयोगको सदा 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 म ऋणी हुने तपाईँहरूमा उद्घोष गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँ सबैको सहयोगको म सदा अपेक्षा राख्दछु र मेरो कराते र खेलप्रति, राष्ट्रप्रति सदा मेरो लगाव रहिरहने प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्न चाहन्छु। जय देश, जय खेलकुद, जय कराते। हुस्, नमस्कार।
म सर्वप्रथम नक्साल डोजोलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो 11औं संस्करणको माउन्ट एभरेस्ट।
इन्टरनेसनल कराते च्याम्पियनसिप सफलतापूर्वक आयोजनाका निमित्त र यो सामान्यतया एउटा प्रतियोगिता आयोजनाका लागि निकै ठुलो चुनौती हुन्छ, तर एउटा डोजो जसले 11औं संस्करणसम्म आफ्नो यो प्रतियोगितालाई निरन्तरताका साथ निकै सफलतापूर्वक आयोजना गर्नुभएको छ। म ईश्वरजी लगायत सिङ्गो टिमलाई, उहाँको टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज नेपालको खेलकुदमा कराते नम्बर 1 को खेल बनेको छ। यसले अन्तर्राष्ट्रिय उपलब्धिका हिसाबले समग्र आजसम्म प्राप्त नतिजाका हिसाबले यसलाई आफूले प्रमाणित गरेको छ कि हरेक खेलहरूको आफ्नै महत्त्व हुन्छ। नेपाली खेलकुदको विकासको क्रममा कराते सबैभन्दा बढी देशभरि यसको एउटा नेटवर्क भएको, सबैभन्दा बढी ठुलो सञ्जाल भएको खेल हो। तर यो खेलको खास गरिकन राष्ट्रिय र अन्तर्राष्ट्रिय इस्युले गर्दा लामो समयदेखि यो खेलको निकै पोटेन्सियल हुँदाहुँदै पनि, सम्भावना हुँदाहुँदै पनि यसले आफ्ना सम्भावनाहरूलाई पस्कन पाएको थिएन। खास गरिकन पछिल्लो समय मेरै कार्यकालमा यसको एउटा तटस्थ समिति गठन गरेर निर्वाचनको माध्यमबाट यहाँसम्म आइपुग्दाखेरि साँच्चीकै नेपाली करातेले आज नेपाली खेलकुदको सबभन्दा एउटा उच्च स्थान उपलब्धिका हिसाबले सबैभन्दा बढी अग्लो शिखरमा नेपाली कराते पुगेको छ। म नेपाल कराते महासङ्घ र सबै कराते परिवारका सबै सदस्य साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा हुने थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि नेपाली करातेकै माध्यमबाट ठुला अपेक्षाहरूको उपलब्धिका लागि अपेक्षाहरू राखिएको छ। मलाई विश्वास छ यस्ता प्रतियोगिताहरूबाट पहिचान हुने नयाँ प्रतिभाहरूले राष्ट्रिय प्रतियोगिताका निमित्त एउटा वार्मअप प्रतियोगिताको रूपमा यसले अर्थ राख्नेछ र अन्ततः गएर अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालको झन्डा देशको नामबाट फहराउने एउटा महत्त्वपूर्ण अभिभारका लागि यो प्रतियोगिताहरू एउटा ठुलो अनुभव प्रतियोगिताको रूपमा बन्न सक्दछ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण सहभागी सबै टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र खेलाडीहरू जसले जुन जुन खालको एउटा प्रदर्शनका बिचबाट आफूलाई थप एउटा अनुभव सँगाल्ने काम भएको छ, यहाँहरू सबै समेतलाई म हार्दिक बधाई ज्ञापन गर्दै मेरो आफ्नो छोटो मन्तव्यलाई यही अन्त गर्छु। हस्, धन्यवाद।
16देखि 17 वर्ष उमेर समूहमा 61 केजी पुरुष खेलाडीहरू। विकास सुनवार, विपन दिवस आले third, Ayush Tamang second, Abhishek Tamang first, Nepal. 16देखि 17 उमेर समूहको 61 केजीका कुमिते खेलाडीहरू। नेपाल अनमोल थर्ड, अङ्कित सेकेन्ड। हाम्रो प्रतियोगितालाई माया गरेर पालिदिनु भएकोमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय टङ्कलाल घिसिङज्यूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै हामीले आयोजकको तर्फबाट मायाको चिनो प्रदान गरेका छौँ। आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोग र सद्भाव प्राप्त हुने आशा गर्दै बिदाईको ताली बजाइदिनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि यो प्रतियोगिताबाट बिदा हुँदै हुनुहुन्छ। उहाँलाई बिदाईको तालीबाट बिदाई गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। Senior 61 KG प्लस 68, 16 देखि 17 वर्ष उमेर समूह र 66 केजी कुमिते तर्फका महिला खेलाडीहरू तयारी रहिदिनु होला। 6 देखि 7 वर्ष उमेर समूहका महिला खेलाडी, सिनियर 68 केजी महिला खेलाडी, सिनियर 61 केजी महिला खेलाडीहरू, सिनियर 50 केजी।
16 to 17 minus 66, Kumite girls तिर।